नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन र आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 519 2076 519 2076मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ राष्ट्रिय खेलकुद परिषद राखेकपाका सदस्य सचिव टङ्कलाल घिसिङको यो 4 वर्षे कार्यकाल सकिँदैछ र 2078 साल मङ्सिरमा उहाँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्त हुनुभयो। यद्यपि त्यतिखेर फेरि 4 महिना लाग्यो उहाँलाई राष्ट्रिय खेलकुद परिषदमा चाहिँ पदावली ग्रहण गर्न, किनभने मुद्दा पर्यो र मङ्सिरमा नियुक्त हुनुभएको उहाँ चैतमा मात्रै आएर उहाँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्त हुनुभयो। त्यो किनभने त्यतिखेर तत्कालीन सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गरेको थियो र उहाँ मुद्दा लिएर अदालत गएपछि अदालतको आदेशमा उहाँ नियुक्त हुनुभएको हो टङ्कलाल घिसिङ। 4 वर्षमा उहाँले जस्तो एसियाली खेलकुद र विशेष गरी राष्ट्रिय खेलकुदलाई प्राथमिकतामा राख्ने भनेर भन्नुभएको थियो र सङ्घको सङ्ख्याहरू घटाउने भन्ने भएको थियो। उहाँले केही सफलता प्राप्त गर्नुभएको छ। एसियाली खेलकुदमा नेपालको सहभागिता र पदक पनि नेपालले लिएर आयो, तर राष्ट्रिय खेलकुदमा भने उहाँलाई सफलता मिल्न सकेन। आफ्नो कार्यकाल कस्तो रह्यो भन्ने बारेमा उहाँको बुझाइ के हो र हामीले के बुझेका छौँ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ राखेप सदस्य सचिव टङ्कलाल घिसिङ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते सबैजनालाई।
2078 मङ्सिर र 82 मङ्सिरमा चाहिँ के भिन्नता पाउनुभयो सर यहाँले?
अवश्य पनि 2078 को मङ्सिरमा नेपाली खेलकुद ठप्प अवस्थामा रहेको थियो। कोभिड-19 का कारणले खेल क्षेत्रमा कुनै गतिविधि थिएन, तालिम थिएन, प्रतियोगिताहरू थिएन। ठप्प अवस्थामा रहेको नेपाली खेलकुदलाई पुनः एउटा लयमा, तालिमको लय, प्रतियोगिताको लय र एउटा खेलकुद क्षेत्रलाई चलायमान बनाउनु पर्ने एउटा आवश्यकताको एउटा परिवेशमा नेपाली खेलकुदले पर्खिराखेको थियो भने आज नेपाली खेलकुदमा लामो समयदेखि तालिमहरू, अन्तर्राष्ट्रिय सहभागिताहरू, प्रतियोगिताहरूको एउटा निरन्तरतासहित एउटा अन्तर्राष्ट्रिय पदकको समेत एउटा हामीले पछिल्लो वर्षहरूलाई हेर्ने हो भने अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालीले प्राप्त गरेको प्रतियोगितामा प्राप्त गरेको पदक समेतको एउटा अङ्कले सुस्पष्ट जनाउँछ कि हामी एउटा नयाँ परिवेशमा आइसकेका छौँ। नेपाली खेल क्षेत्रलाई 6 दशककै ओलम्पिकको यात्राबाट नेपाली खेल क्षेत्रले यस बिचमा पदक प्राप्त गरेको छ र खास गरिकन राष्ट्रिय टिमको चाहिँ तालिम नियमित रूपले गर्ने जे प्रतिबद्धता गरेको थियो त्यो मिसन 26 स्वर्ण सहित दोहोरो अङ्कको पदकको लक्ष्यसहित 19औं पछाडि 20औं एसियाली खेलकुदको लागि सबैभन्दा लामो तयारी अभ्यासको एउटा निरन्तरता सहित एउटा नयाँ मोडमा चाहिँ 78बाट हेर्ने हो भने 82मा पक्कै पनि नेपाली खेल क्षेत्र आइपुगेको छ। पवनजी,
हजुर, यो त खेल क्षेत्रको हो। मैले चाहिँ अब तपाईँ एज अ सदस्य सचिवकै रूपमा पनि अब 78 र 82मा आउँदाखेरि आफैमा चाहिँ के चाहिँ लाग्यो, आफ्नो चाहिँ हुन्छ नि कार्यशैली, आफ्नो आफूलाई कहाँ छु भन्ने लाग्छ भनेर जान्न खोजेँ खासमा मैले।
मेरो सन्दर्भमा पनि स्वाभाविक रूपले त्यो 78को जुन परिस्थिति थियो त्यो परिस्थिति 78देखि 82सम्म आइपुग्दाखेरि नेपाली खेल क्षेत्रमा धेरै मैले गरेका प्रयासहरू, कतिपय प्रयासहरू 9 राष्ट्रिय खेलकुद मैले सम्पन्न गरेँ तर दशौँ गर्न सकेन र त्यसले दिएका धेरै अनुभवहरू दशौँका निमित्त फेरि मैले गर्नका लागि पछिल्लो अन्तिम समयसम्म प्रयास गरेर एउटा फेरि दशौँ हुने परिवेशसम्ममा मैले आफ्नो भूमिकालाई निर्वाह गर्दै 82मा म निस्कँदैछु। त्यसरी हेर्दा मेरा आफ्ना लागि पनि यो 4 वर्ष व्यक्तिगत रूपले पनि एउटा खेल क्षेत्रको त्यो भूमिकामा बसेर काम गर्दै गर्दाखेरि पनि स्वभावैले 78को प्रवेश गर्दै गर्दाको परिस्थिति, त्यति बेलाको मेरा अपेक्षा, त्यति बेला मैले सोचेका योजनाहरू र यो 4 वर्षमा मलाई दिलाएको अनुभवले पनि अवश्य पनि मेरो आफ्नो निमित्त पनि एउटा ठुलो चाहिँ अनुभवहरूको सङ्गालो रहन गयो। र 82मा एउटा 4 वर्ष पुरा गर्दै गर्दा नेपाली खेल क्षेत्रमा म 19औं सदस्य सचिवको रूपमा काम गरिरहँदा धेरै सदस्य सचिवहरूले खेल क्षेत्रमा खास गरिकन पूर्ण कार्यकाल काम गरेको अवधिका हिसाबले हेर्दाखेरि कमै देखिन्छ। त्यस हिसाबले त्यो पुरा कार्यकाल काम गर्दै गर्दा आफूले प्राप्त गरेका थुप्रै अनुभवहरू, जस्तो 5जना मन्त्रीहरू, 4जना प्रधानमन्त्रीहरू, यति धेरै विभिन्न खालका आरोह अवरोहहरूको बीचबाट मैले सँगालेका अनुभवहरूलाई हेर्नुहुन्छ भने त्यो 78 पछाडि 82सम्म आइपुग्दाखेरि होइन, एउटा खालको त्यो अनुभवहरू नेपाली खेल क्षेत्रमा र म स्वयंलाई पनि एउटा ठुलो ज्ञानको भण्डारको रूपमा पनि मैले लिएको छु।
हजुर। अब खेलकुद मन्त्री त यहाँले धेरै फटाउनु भयो होइन, तर पाँचमा अब पछिल्लो चाहिँ एक वर्ष चाहिँ अब यहाँ र मन्त्रीको सम्बन्धका कारणले गर्दाखेरि पनि अब त्यति तपाईँ धेरै खास धेरै सक्रिय हुनु भएन भन्ने चाहिँ सुनिन्छ, त्यो देखिन्छ, अनुभव पनि त्यो गर्न सकिन्छ। पछिल्लो अथवा अन्तिम एक वर्षलाई मात्रै मूल्याङ्कन गर्ने हो भने र त्यसमा चाहिँ बाँकी 3 वर्ष जोड्ने हो भने चाहिँ अलिक फरक स्थिति आउन सक्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई?
पछिल्लो एक वर्ष वास्तवमा जसरी तपाईँले भन्नुभएको छ 78मा मेरो नियुक्तिको बेलामा राष्ट्रिय खेलकुद नभएको लामो भइसकेको थियो त्यति बेला पनि। त्यसै नै राष्ट्रिय खेलकुद मैले प्राथमिकतामा राखेँ, 9 राष्ट्रिय खेलकुद सम्पन्न गरेँ। त्यति नै बेला दशौंको मिति तय भएको थियो र दशौं गर्नुपर्ने सेड्युल पछिल्लो एक वर्षभित्र थियो मेरो कार्यकालको। र त्यो पछिल्लो एक वर्षभित्रको मैले त्यो सेड्युलमा जसरी प्राथमिकता दिँदै आएँ होइन, तत्कालीन मन्त्रीहरूले परिषदका बैठकका निमित्त मैले गरेका पहल र प्रयासहरू, संवादहरूमा साथ नदिइसके पछाडि मैले त्यो सहयोग नपाइसकेपछि मैले हुलाक मार्फतै भए पनि परिषदको बैठकका निमित्त मन्त्रीहरूलाई, मैले तत्कालीन मन्त्री यो दुईजना मन्त्रीहरूलाई ध्यान आकर्षण गराएको थिएँ। यसरी किन गर्नु पर्यो भन्दा नेपाली खेल क्षेत्रको एउटा बृहत राष्ट्रिय खेलकुद जस्तो खेलाडीहरूले बहुप्रतीक्षा गरिराखेको प्रतियोगितालाई समयमै गराउनका निमित्त मेरा ती प्रयासहरू थिए। भलै ती प्रयासहरूका बावजुद पनि दशौं राष्ट्रिय खेलकुद जुन तोकिएको समयमा हुन सकेन, जुन नेपाली खेल क्षेत्रको निमित्त निकै दुःखद रह्यो। र एक वर्ष यहाँले भन्नुभयो जस्तै एक नितान्तै एउटा पूर्वाग्रह, एउटा चाहिँ दुराग्रहबाट अब जुन खालले सहयोग, जुन खालको चाहिँ खेल क्षेत्रलाई प्राथमिकता दिने गरी मन्त्रालयको नेतृत्वमा रहनुभएका साथीहरूले जसरी सोच्नुपर्ने थियो त्यो नसोच्दा स्वभावैले पछिल्लो एक वर्ष चाहिँ खास गरिकन घरेलु प्रतियोगितालाई सञ्चालन गर्ने क्रममा निकै पेचिलो बन्यो। तर त्यही बिचमा पनि मैले गरेका प्रयासहरूलाई हेर्नुहुन्छ भने जुनियर विद्यालय खेलकुद प्रतियोगिता जो मेरो कार्यकालमा सुरुवात भएको थियो त्यसलाई सम्पन्न गरियो। राष्ट्रपति रनिङ सेल पनि नहुने स्थितिमा थियो तर त्यसलाई पनि सम्पन्न गरियो। विश्वविद्यालय खेलकुद त्यो पनि एउटा निरन्तरतामा सम्पन्न गरियो र त्यो नयाँ एउटा प्रतियोगिताको आरम्भ पनि थियो मेरो कार्यकालको। र त्यो बिचमा खास गरिकन नेपाली खेल क्षेत्रमा निकै आवश्यक रहेको र मैले आफ्नो खेल क्षेत्रमा प्रवेश गर्दै गर्दा एउटा प्रतिबद्धता पनि गरेको थिएँ कि खेलकुद विज्ञान हो भन्ने यो सबैले यो मान्यतामा सबै सहमत भए हुँदाहुँदै पनि नेपाली खेल क्षेत्रले त्यो अनुभव, त्यो उपयोग गर्न पाएको थिएन। त्यसैले नेपाली खेलकुदमा पहिलोचोटि खेलकुद बायोमेकानिकल चाहिँ एउटा रिसर्च सेन्टर स्थापना गर्ने, नेसनल हाई पर्फर्मेन्स सेन्टर स्थापना गर्ने जस्ता महत्त्वपूर्ण कामहरू चाहिँ यो पछिल्लो एक वर्षमा भयो।
हजुर।
यद्यपि यहाँले भन्नुभएको जस्तो ती विषयवस्तुहरूमा मेरा पनि त्यो अनुभूति पक्कै पनि रहेको छ।
जस्तो अब यहाँले जुन कुराकानी गर्नुभयो, जस्तो हाई पर्फर्मेन्स ट्रेनिङ सेन्टरको कुराकानी भयो अथवा खेलकुदलाई विज्ञान हो भनेर त्यो अनुसन्धानमूलक चाहिँ तरिकाले हेर्ने दृष्टिकोण पनि परिवर्तन गर्नुभयो होइन, अथवा नियमित चाहिँ प्रशिक्षण हुन्छ है राष्ट्रिय टोलीको भन्ने त्यो जग पनि बसाल्नुभयो। तर जहिले पनि धेरै जस्तो चाहिँ राष्ट्रिय खेलकुद परिषदमा आउने सदस्यहरूले चाहिँ लाग्ने आरोप चाहिँ के भने यो ओलम्पिक विवाद चाहिँ जहिले पनि गिजोल दिने। अब ओलम्पिक कुरामा तपाईँलाई अलिक मिश्रित सफलता मिले पनि तपाईँले सोचे अनुरूपको सफलता चाहिँ प्राप्त गर्नु सक्नु भएन भनेर बाहिर सुनिन्छ। तपाईँले पनि त्यस्तै फिल गर्नुहुन्छ कि अलिक फरक छ प्रसङ्ग?
यस सम्बन्धमा चाहिँ के हो भने ओलम्पिक कमिटीको निर्वाचन गर्ने बेला भएको थियो, विधान संशोधन गर्न आवश्यक रहेको थियो। त्यही कुरा गर्नका लागि परिषदले नेपाल ओलम्पिक कमिटीलाई निर्देशन दिएको थियो। तर ओलम्पिक कमिटीले आफ्नो निर्वाचन, आफ्नो विधान संशोधनका कार्यहरू राष्ट्रिय खेलकुद परिषदसँग आवश्यक समन्वय सम्बन्धन सबै लिएर गर्नुपर्ने थियो। उहाँहरूले त्यो सबै सम्बन्धन कति लियो लिएन त्यतातिर पनि म जान्न, तर मूल गरी राष्ट्रिय खेलकुद परिषदले नेपाल ओलम्पिक कमिटीको निर्वाचनमा कुनै हस्तक्षेप गरिएको होइन। यहाँ त्यस्तो खालको भाष्य बनिँदैछ होइन, यो ओलम्पिक कमिटीसँग विवाद रह्यो, यसमा परिषदको के रह्यो? खास गरिकन उहाँहरूले सदस्यता दिनुपर्ने खेल सङ्घहरू जसले उहाँहरूलाई निवेदन आवेदन दिएको थियो र त्यसको सम्पूर्ण योग्यता पुगेको थियो, त्यो खेल सङ्घहरूलाई सदस्यता नदिएपछि ती खेल सङ्घहरू अदालतमा पुगेर रिट दायर गरेपछि त्यस रिट उप अदालतले दिएका आदेशहरू परिपालना गर्नुपर्ने राज्यका हरेक निकायको अनिवार्य दायित्व हुन्छ। ओलम्पिक कमिटीलाई विशेष साधारण सभा सम्बन्धी निर्वाचन सम्बन्धी नगर्नका निमित्त जे आदेशहरू दिएको थियो त्यो आदेशहरूलाई सम्मान गर्नका निमित्त, पालना गर्नका निमित्त मात्र हामीले ध्यान आकर्षण गराएका हौँ। त्यसरी हेर्दा अहिले पनि ती रिटहरू विचाराधीन अवस्थामै छन्, जुन रिटहरू चाहिँ यति लामो समय लिएर चाहिँ अहिले पनि नटुङ्गिँदाखेरि खेल क्षेत्रमा एउटा अन्यलता, एउटा प्रश्नको चाहिँ चाङहरू उभिएको छ। पक्कै पनि मलाई एउटा सदस्य सचिवको नाताले मलाई त्यो एउटा नागरिक हामी सबैको लागि एउटा अनुभूति के हुन्छ भने अदालतले यस्ता बहु महत्त्वका प्रश्नहरूमा तत्कालै जति सकिन्छ चाँडो एउटा अग्राधिकार दिएर प्राथमिकताका साथ यी विषयवस्तुहरूलाई टुङ्ग्याउनु जरुरी छ। परिषदको हिसाबले अदालतमा विचाराधीन रहेको विषयमा अदालतले अर्को चाहिँ एउटा यसको अन्तिम किनारा नलाउन्जेलसम्म हामीले अदालतकै निर्णयलाई पर्खाइमा बस्नुपर्ने भन्दा अर्को हामीसँग विकल्प रहँदैन।
हजुर। अर्को अब जस्तो अब धेरै चाहिँ सङ्घहरू भए तर राष्ट्रिय प्रतियोगिता पनि नगर्ने, उहाँहरू नियमित के अधिवेशन पनि नगर्ने, अनि उहाँहरूको त्यो हुन्छ नि जुन कानुनी प्रक्रिया पुरा गर्नु परेको थियो त्यो त्यसको सङ्ख्या चाहिँ म घटाउँछु भन्नुभयो, उहाँलाई तपाईँले घटाउनु पनि भयो, सफलता पनि मिल्यो। तर केही सङ्घहरूकोमा हकमा भने यो अन्तर्राष्ट्रिय मान्यताले गर्दाखेरि चाहिँ झन् त्यो घटाउँदाखेरि अर्को विवाद सिर्जना भयो होइन, यो पौडीदेखि लिएर अनेक सङ्घहरूमा चाहिँ। त्यसमा चाहिँ तपाईँको आफ्नो विचार के हो? खासमा मैले ठिकै गरेँ भन्ने लाग्छ कि होइन, यो अन्तर्राष्ट्रियसँग चाहिँ अलि यो समन्वय गर्नु पाएको भए सजिलो हुन्थ्यो भन्ने चाहिँ के छ अनुभव यहाँको?
अब यो चाहिँ कतिपय खेल सङ्घका साथीहरू वा होइन खेल क्षेत्रका कतिपय विभिन्न निकायका पदाधिकारीहरूको दोहोरो चरित्रको कारणले त्यसो हुन गएको। जस्तो तपाईँलाई पौडीमा भन्नुहुन्छ भने होइन, निवर्तमान अध्यक्षकै अध्यक्षतामा बसेको छ साधारण सभा, ओलम्पिकको प्रतिनिधि छ, मलाई त्यहाँ कार्यक्रममा बोलाएको छु, म गएको छु। समग्र अधिवेशनको सबै प्रक्रियाहरूमा हुने निर्वाचन हुँदैछ भन्ने भएपछि र निर्वाचनमा भाग नलिने गरेर आफूलाई तयार नभएको भनेर उहाँ आफू पछाडि हटिए र अर्को कार्य चाहिँ साधारण सभाले अरू नयाँ नेतृत्व छानिसके पछाडि यो मिलेन भनेर भन्नु त होइन, त्यो कुनै पनि हिसाबले होइन, त्यो चाहिँ मान्न सकिने ठाउँ छैन। त्यसर्थ म त तपाईँलाई यो पनि भन्छु, नेपाली खेल क्षेत्रमा वास्तवमा 4 वर्षका लागि निर्वाचित खेल सङ्घका पदाधिकारी साथीहरू जो भोलिन्टियरली नै काम गर्ने हो, तर साधारण सभाले उहाँलाई 4 वर्षको लागि मात्र दिएको हो म्यान्डेट। जसरी म 4 वर्ष पुरा गरिसके पछाडि निस्किँदैछु, त्यसै गरी खेल सङ्घका साथीहरूले पनि 4 वर्ष पुरा भइसके पछाडि आफ्नो विधानले दिएको, साधारण सभाले दिएको आदेशभन्दा बाहिर गएर काम गर्न पाइँदैन थियो। त्यही कुरालाई मैले कडाइका साथ कार्यान्वयन गराउनका निमित्त जुन पहल चाले, त्यसको परिणामस्वरूप 50 भन्दा बढी खेल सङ्घहरूको निर्वाचन पनि यो 4 वर्षको बिचमा भएको छ, जुन कुनै सदस्य सचिवको कार्यकालमा भएको सबैभन्दा बढी अधिक खेल सङ्घको निर्वाचन भएको कार्यकालको रूपमा पनि यसलाई सायद लिन सकिन्छ होला।
हजुर
तपाईँहरूले यसलाई अध्ययन विश्लेषण गर्ने विषय रह्यो।
हजुर।
तसर्थ त्यसरी गरेका सत्प्रयासहरू होइन लाई चाहिँ अब फरक ढङ्गले चाहिँ व्याख्या गरेर आफ्नो अनुकूलताको चाहिँ ढङ्गले खेल्ने कामहरू जे भइरहेको छ त्यो राम्रो छैन। कतिपय खेल सङ्घहरूमा त्यस्ता कुराहरू भएको छ, जसलाई मैले चाहिँ मेरो आफ्नो प्रयास उहाँ स्वयं आफ्नै अध्यक्षतामा भएको निर्वाचनलाई होइन अर्को ढङ्गले चाहिँ फेरि चाहिँ अब व्याख्या गर्ने, अर्को ढङ्गले फेरि यसलाई विषयलाई अन्ततिरबाट चाहिँ अप्ठ्यारो पार्ने गरेर चाहिँ खेललाई त्यसो गर्नु भनेको आफूले लामो समय त्यो खेललाई बिताएको खेल समयप्रति पनि चाहिँ त्यो अन्याय हो।
अब अर्को एउटा सङ्घ पनि छ होइन, जस्तो अब धेरै चाहिँले अहिले एकदम चासोका साथ हेरेको भने अखिल नेपाल फुटबल सङ्घ, यहाँको 4 वर्षको कार्यकालमा 2.5 वर्ष जति त उसले लिगै गर्न सकेन होइन। अनि हाम्रो एक रङ्गशालाकै अन्तर्राष्ट्रिय मान्यता पनि गुम्यो र त्यसमा त हुन त अब मर्मत सम्भारको जिम्मेवारी एन्फाले पनि लिएको छ। अब त्यो 4 वर्षको कार्यकालमा फुटबललाई मात्रै हेर्ने हो भने चाहिँ अब कति नम्बर दिनुहुन्छ, अथवा मैले चाहिँ लिग गराउनका लागि अलिक विशेष पहल गर्न सक्थेँ अथवा सङ्घलाई अलिक चाहिँ प्रेसर पनि दिन सक्थेँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन अहिले खेलाडीहरू चाहिँ खेल मैदानमा नभएर सडकमा ओर्लिएको देख्दाखेरि चाहिँ?
अब यो लिगको सन्दर्भमा वा घरेलु प्रतियोगिताको सन्दर्भमा पटक पटक अखिल नेपाल फुटबल सङ्घका साथीहरूसँग मैले गम्भीर छलफलहरू गरेका थिएँ र पटक पटक उहाँहरूलाई पत्र पनि पठाएँ। उहाँहरूको समस्या के हो भनेर धेरै पटक छलफल पनि गर्यो। उहाँको साधारण सभाले चाहिँ ती विषयवस्तुहरूलाई निर्णय गर्दै जाने र त्यो कार्यान्वयन चाहिँ फेरि उहाँहरूले विभिन्न कारणले कार्यान्वयन गर्न नसक्दै गर्दा त्यसमा भएका समस्याहरूलाई के हेर्ने हो भने पछिल्लो समय तपाईँले पछिल्लो दृष्टान्त हेर्नुहुन्छ भने पनि तपाईँ देख्नुहुन्छ, हामीले खेल क्षेत्रले खास गरिकन फुटबल प्रेमीहरूले हामीले सबैले अपेक्षा गरेको शहीद स्मारक ए डिभिजन भनेर भनिरहँदा फेरि खेल चाहिँ एन्फा र ए डिभिजन खेल्ने क्लबहरूकै सहमति फेरि अर्को राष्ट्रिय लिगको निमित्त सहमति हुने, अनि ए डिभिजन लिग जे एउटा नेपाली खेल क्षेत्रमा खास गरिकन फुटबलमा एउटा प्रतिष्ठित प्रतियोगिता हो भने त्यही गर्नुहोस् न त भनेर हामीले धेरै पटक गरियो। अब त्यो गर्दै गर्दाखेरि उहाँहरूले जे चाहिँ अब यो फुटबलभित्रको उहाँहरूको सम्बन्ध, फुटबलभित्रको जुन खालको चाहिँ राजनीति, पछिल्लो समय फुटबल राजनीति होइन, अरू त के राजनीति भन्नु, फुटबल राजनीतिले जसरी यो प्रतियोगिताहरू हुन सकेन, भलै त्यस बिचमा पनि नभएकै भन्न मिल्दैन। एउटा ए डिभिजनको प्रतियोगिता मेरो कार्यकालमा भएको हो, बी र सीको प्रतियोगिताहरू पनि भए, तर नियमित रूपले प्रत्येक वर्ष हुनुपर्ने जुन प्रतियोगिताहरू का निमित्त पछिल्लो फुटबलभित्रको परिस्थितिले हुन सकेन, जसप्रति मेरो पनि मलाई पनि दुःख लागेकै छ पवनजी।
घिसिङ सर, जस्तो अब हुन्छ नि अब 4 वर्ष कार्यकाल यहाँको सकिँदैछ, अब कुन रूपमा चाहिँ हामीले यहाँलाई देख्न पाउँछौँ? अब खेलकुदमा देख्न पाउँछौँ अथवा अन्यत्र? किन तपाईँ त अब के राजनीतिक व्यक्तित्व पनि हो होइन, अब कतातिर चाहिँ तपाईँ जानुहुन्छ? अब राजनीतितिर होमिनुहुन्छ कि अथवा अब यो खेल क्षेत्रमै रहिरहनुहुन्छ भन्ने चाहिँ के छ यहाँको अब भावी योजना चाहिँ?
पक्कै पनि मैले 4 वर्ष नेपाली खेल क्षेत्रमा एउटा खेल व्यावसायिकता सहित मैले आफूलाई उभ्याएँ। तपाईँले त्यो मेरो 4 वर्षलाई फर्केर हेर्नुहुन्छ भने पनि त्यो देख्नुहुन्छ, कहीँ कतै पोलिटिकल्ली बाइस नभइकन होइन, र त्यो आफ्नो कहीँ कतै त्यस्ता सङ्केतहरू नदिकन पूर्ण रूपले एउटा खेल क्षेत्रको नेतृत्वको ले निर्वाह गर्नुपर्ने आफ्नो खेल व्यावसायिकतालाई मैले निर्वाह गरेँ र म त्यस हिसाबले पनि खेल क्षेत्र मेरो एउटा यो प्रतिको मेरो उपस्थिति, यो प्रतिको मेरो सहभागिता, यसप्रतिको मेरो सक्रियता विभिन्न रूपले रहि नै रहनेछ। मेरा अनुभवले पनि 4 वर्षमा मैले प्राप्त गरेका ज्ञान, यसमा चालेका थुप्रै कतिपय निर्णयहरू जो निर्णय कार्यान्वयनका निमित्त पर्खिराखेको थियो, त्यसका विषयमा मैले यो वा त्यो रूपमा म सक्रिय भइराख्नेछु। र अन्य समाजमा अन्य अन्य हिसाबले पनि तपाईँले भन्नुभयो जस्तो सामाजिक समाजलाई आवश्यकताको चाहिँ आफूलाई महसुसका बिचबाट अनि थुप्रै विषय क्षेत्रहरूमा पनि मैले आफ्नो सक्रियतालाई निर्वाह गरी नै रहनेछु।
अथवा सरकारले आवश्यकता महसुस गरेको होइन टङ्कलाल घिसिङ नै राखेकोमा चाहिँ नेतृत्वमा दोहोरिनुपर्छ भन्यो भने त्यसका लागि तपाईँ तयार हो कि होइन?
मैले सामान्यतया एउटा यस्तो कार्यकारी पदहरूमा र त्यसमाथि पनि यो यस्ता पदहरूमा मेरो बुझाइ के हो भने एउटै व्यक्ति एउटा समयमा काम गरेर एउटा सफलता, एउटा अनुभव सँगालिसके पछाडि फेरि पुनः त्यही पदमा त्यही ठाउँमा दोहोरिने कुरा चाहिँ सही होइन भन्ने म मान्यता राख्दछु। त्यसरी हेर्दा चाहिँ मेरो मान्यता सुरुवातदेखि नै यही छ, किनभने यस विषयमा मसँग छलफल नभएको होइन, भएकै थियो र मैले आफ्नो त्यो स्पष्ट धारणा राख्दै आएको छु। त्यस हिसाबले मेरो त्यो धारणा यथावतै रहन्छ।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यूको कार्यकाल सकिँदैछ र उहाँको कार्यकाल कस्तो व्यतीत रह्यो भन्ने बारेमा आज हामी समीक्षा गरेका छौँ। कुराकानीको लागि राखेपा सदस्य सचिव टङ्कलाल घिसिङ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका केही जिज्ञासा लिएर आउनेछु। टेलिफोन सम्पर्क रहनुभएका घिसिङ सरलाई पनि म टेलिफोन सम्पर्कमा अनुरोध गर्छु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यूको 4 वर्षीय कार्यकालको समीक्षा गरेका छौँ र उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घिसिङ सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद पवनजी।
म धेरै श्रोताको जिज्ञासा रहेको छ, त्यसैले समय छोटो भएकोले म संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु सर। सुमन अर्यालले बौद्धबाट सोध्नु भएको छ, खेलकुद विज्ञान हो त भन्नुभयो, तर राष्ट्रिय खेलकुद परिषदमा भर्ती भएका कर्मचारी र खेलकुद मन्त्रालयका कर्मचारीले त्यो कुरा बुझेका छन् त भनेर सोध्नु भएको छ उहाँले।
एकदमै सही प्रश्न नै हो सुमनजी। सुमनजीको प्रश्नसँग म सहमत छु। वास्तवमा राष्ट्रिय खेलकुद परिषदमा प्रशिक्षणतर्फ रहेका केही प्रशिक्षकहरूलाई खेलकुद विज्ञान हो भन्ने सन्दर्भमा ज्ञानै नभएको भन्ने होइन, केही प्रशिक्षकहरूकोमा त्यो ज्ञान छ। हाम्रो होल नेपाली जनशक्ति, खेल जनशक्तिमा सबैमा त्यो ज्ञान छ त भनेर भन्ने प्रश्नमा म सहमत छु। यसैले पनि परिषदले ONM तयार गरिसकेको छ, मन्त्रालयमा पठाएको 1 वर्ष भइसक्यो। सङ्गठन तथा व्यवस्थापन सम्बन्धी नयाँ स्ट्रक्चर राष्ट्रिय खेलकुद परिषदको निर्माणका निमित्त र त्यो निर्माणसँगै वास्तवमा नयाँ खेल क्षेत्रलाई एउटा साइन्सको रूपमा बुझ्ने, खेल क्षेत्रलाई कम्पिटेन्टली एउटा सर्भिस डेलिभरी गर्ने हिसाबले चाहिँ तयार गर्नका निमित्त यसको पुनर्संरचना अहिले आवश्यकता हो। तर पहिलोचोटि त्यो संरचना स्थापना भएकोमा चाहिँ हामी सबैको निमित्त एउटा गौरव र बधाईको क्षण पनि पक्कै हो।
बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, नेपालमा रग्बीलाई चलायमान बनाउन तपाईँको नेतृत्वले पनि निकै भूमिका खेलेको थियो, अहिले एसियन रग्बीको उपाध्यक्ष पनि हुनुहुन्छ, अब सदस्य सचिवबाट बाहिरिएपछि तपाईँ त्यतातिर लाग्ने सम्भावना कतिको छ भनेर सोध्नु भएको छ उहाँले।
नवीनजी को प्रश्न पनि सही नै हो, किनभने जुन खेलबाट म आएँ पक्कै पनि त्यो खेलले एउटा उपलब्धि हासिल गरेको छ र म एउटा उपाध्यक्ष को रूपमा निर्वाचित भएको जम्मा 1 वर्ष मात्र भएको छ। 4 वर्ष कार्यकाल हो त्यो एसिया रग्बीको उपाध्यक्ष कार्यकाल, बाँकी 3 वर्ष मेरो त्यो कार्यकाल बाँकी नै छ। अलिक बढी नै एसियाली क्षेत्रमा यो महादेशमा खेलको विस्तारको निमित्त देशको चाहिँ एउटा खेल क्षेत्रको माध्यमबाट स्थापना गर्न सकिने कूटनैतिक सम्बन्धदेखि लिएर समग्रमा त्यस क्षेत्रमा मेरो सक्रियता पक्कै पनि नवीनजीले भन्नुभएको जस्तो हुने नै छ।
वीरेन्द्र थापाले गैरी गाउँबाट सोध्नुभएको छ, मुलुक चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूको क्लब भयो भनेर हामी सुन्दै आउँछौँ, तर अहिले सुन्नमा के आएको छ भने राखेपका भूतपूर्व सदस्य सचिवहरूले पनि क्लब खोल्न लागेका छन् भनेर सुन्नमा आएको छ, के कुरा यो साँचो हो भनेर सोध्नु भएको छ उहाँले।
क्लबै त क्लब होइन, यो मञ्चको रूपमा चाहिँ पूर्व सदस्य सचिवहरूको बिचमा छलफल भएको छ। प्रसङ्गलाई अलिकति मैले फ्ल्यासब्याकको रूपमा जोड्न मात्र चाहेँ। म सदस्य सचिवको रूपमा नियुक्ति हुँदै गर्दा मैले पूर्व सदस्य सचिवहरूलाई के भनेको थिएँ भने एउटा पूर्व सदस्य सचिव मञ्च गठन गरिदिनुहोस्, गठन गर्नुहोस्, तपाईँहरू त्यसमा सक्रिय भइदिनुहोस्, तपाईँहरूको अनुभवहरू मलाई मार्गदर्शकको रूपमा चाहिँ मैले प्राप्त पनि गर्न सजिलो हुन्छ। यो त अनिवार्य छ, यति अनुभवी साथीहरू किन छुट्टा छुट्टै बस्नुहुन्छ, एउटा एकै ठाउँ बस्ने काम गर्नुहोस् न भनेर मैले अनुरोध गरेको थिएँ। ती साथीहरूले त्यति बेला मनन गर्नु भएन, तर अहिले अब चाहिँ पछिल्लो समय पनि म उहाँहरूसँग संवाद नै भएको कारणले उहाँहरूले अहिले सबैले यसमा सहमति हाम्रो भइ नै सकेको छ। सम्भवतः यही मङ्सिर महिनाभित्र मञ्च, पूर्व सदस्य सचिव मञ्च गठन हुने सम्भावना चाहिँ एकदमै प्रबल रहेको छ र जसले नेपाली खेल क्षेत्रमा लामो समय चाहिँ कार्यकारी प्रमुख रूपमा अनुभव बटुलेका साथीहरू एक ठाउँ बसेर खेल क्षेत्रको सन्दर्भमा छलफल गर्ने, त्यसका सन्दर्भमा एउटा नीतिगत रूपले सुझावहरू दिने हिसाबले यो आवश्यक पनि छ भन्ने मलाई लाग्छ।
मोरङबाट रेवत आचार्यले सोध्नुभएको छ, यो अन्तिम प्रश्न हो, तपाईँ अब आवरणमा पनि एकदमै सफा चिटिक्क हुनुहुन्छ र अहिले चाहिँ बाहिर राखेबाट बाहिरिँदै गर्दाखेरि कतिको चिटिक्क भएर चाहिँ बाहिरिनु भएको छ कि अलिअलि दाग पनि छ भनेर सोध्नु भएको छ उहाँले।
यो एकदमै वास्तवमा म जाँदै गर्दाखेरि मेरो आवरणसँग, मेरा चरित्रसँग पनि यो तर मिठासपूर्ण प्रश्न सोध्नु भएको छ, उहाँप्रति म धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, खुसी पनि व्यक्त गर्न चाहन्छु। यहाँले भन्नुभयो जस्तो अलिकति एउटा स्वाभाविक रूपले त्यो प्रतिष्ठित पदका निमित्त व्यक्तित्व पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने म ठान्दछु। झन् खेल क्षेत्रमा त त्यो कुराले निकै महत्त्व राख्छ। तर त्यो सँगसँगै आफ्नो चरित्रका हिसाबले, आफ्ना कामका हिसाबले मैले जे सत्प्रयासहरू गरेँ र मेरा प्रयासहरूका परिणामहरू यहाँहरूको सामु नै छ र मैले जे प्रयासहरू गर्दा पनि विविध कारणले हुन नसकेका कुराहरू पनि यहाँहरूसँग प्रयास के अरे सुस्पष्ट नै छ।
हजुर
तसर्थ मैले आफूलाई खुल्ला किताबको रूपमा पारदर्शिता मैले जसरी व्यक्त गर्दै आइरहेको छु त्यसै गरी मैले पारदर्शिता नै चाहिँ सुस्पष्ट बनाउँदै म जाँदैछु र फेरि पनि यो क्षेत्रमा युवा त्यो रूपमा यहाँहरूसँगै सहकार्य र सक्रियता, यहाँहरूको सुझाव मेरा लागि सधैँभरि एउटा महत्त्वपूर्ण मार्गदर्शकको रूपमा खेल क्षेत्रमा रहनुहुने, चासो जनाउनुहुने सम्पूर्ण महानुभावहरूकोबाट मैले त्यो अपेक्षासहित यहाँहरूको सँगै अगाडि बढ्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर हजुर। हस् घिसिङ सर, आजको लागि हाम्रो कार्यक्रमको समय लगभग सकिएको छ। यहाँको कार्यकाल सुसम्पन्न भएको छ। अब आगामी दिनमा पनि यहाँहरू खेलकुदमा कुनै न कुनै सक्रिय हुन्छु भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यसलाई यहाँलाई धेरै धन्यवाद र आज कार्यक्रममा समय दिनुभएकोमा पनि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद पवनजी। सम्पूर्ण प्रश्न राख्नुहुने आदरणीय एकदमै प्रिय शुभेच्छुक साथीहरूप्रति पनि म आभारी प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र उहाँको कार्यकाल 4 वर्षको कार्यकाल सकिँदैछ र 4 वर्ष कस्तो रह्यो भन्ने बारेमा उहाँले भने जस्तै खुला किताबको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट समीक्षा गर्नुहोला। तर आज भने हामीले कार्यक्रमबाट समीक्षा गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।